दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमालय स्मार्ट सपिङमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता धर्म आदर्श सुषमा योन्जन तामाङ। यो कार्यक्रम हिमालय ट्रेडको B2B र B2C को अनलाइन र अफलाइन बिजनेस प्लेटफर्मको विशेष कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामी सबै प्रकारका ग्राहकहरूलाई दैनिक आवश्यक पर्ने विभिन्न प्रकृतिका उपभोग्य वस्तुहरू तथा गुड मर्निङदेखि गुड नाइटसम्मका विशेष वस्तुहरू जस्तै पूजा सामग्री, महत्त्वपूर्ण बुट्टी, मूर्ति, थाङ्का, मेसिन औजार, इलेक्ट्रोनिक डिभाइस, ल्यापटप तथा कम्प्युटर आदि सामानहरू सस्तो, सुलभ र उच्च गुणस्तरीय भएको वस्तु अनलाइन र अफलाइन मार्फत बिक्री गर्ने गर्दछौँ। धर्म टेलिभिजनको प्रत्यक्ष प्रसारण हेरेर आफूलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न तत्काल टेलिफोन तथा भाइबरबाट अर्डर गर्नुभएमा 5% सम्म छुट प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि हाम्रो मोबाइल, भाइबर, वाट्सएप नम्बर 9840413934 मा सम्पर्क गर्नुहोस्। वेबसाइट www.thehimalaytrade.com, स्थान प्रगति मार्ग, जोरपाटी, काठमाडौँ, नेपाल। आज भने दर्शकवृन्द तपाईहरूमाझ बीटीएमसी द्वारा निर्मित विशेष गरी महायानी तथा वज्रयानी परम्परामा धन सम्पत्ति, सुख शान्तिको लागि राखिने उर्गेन नोर्लाको याङबुङ सह-कलश लिएर उपस्थित भइसकेका छौँ। जस्तै दर्शकवृन्द तपाईहरूले हेर्न सक्नुहुनेछ याङबुङ रहेको छ। याङबुङ भनेको सह-कलश हो जसले धन, सुस्वास्थ्य, दीर्घायु, भाग्य वृद्धि र प्रतिस्थापन गर्दछ। यो एउटा धनदेव उर्गेन नोर्लाको मण्डला हो। यसको स्थापना गर्नाले भौतिक धन सम्पत्ति र सुख शान्ति प्राप्ति हुने ऊर्जाको सङ्ग्रह भएको हुनाले यसको स्थापना प्राचीन कालदेखि मानव सभ्यताको विकाससँगै हुँदै आएको इतिहास पाइन्छ। याङबुङका प्रकारहरू। याङबुङ विभिन्न थरीका हुन्छन्। आर्य झम्बलासँग सम्बन्धित याङबुङ, आर्य तारासँग सम्बन्धित याङबुङ, तीमध्ये बीटीएमसी द्वारा निर्मित उर्गेन नोर्लासँग सम्बन्धित याङबुङ हो। यसैगरी दर्शकवृन्द याङबुङलाई चढाइने वस्तु र केही महत्त्वपूर्ण नियमहरू। आलस्य त्यागेर बुद्धि विवेक सहितको परिश्रमबाट जीविका अगाडि बढाउनु पर्दछ। कमाएको सम्पत्तिको 5 वा 10 भाग उर्गेन नोर्लालाई चढाउने संस्कार बसाल्नु अति उत्तम हुनेछ। टाढा यात्रा गरेर घर फर्कने क्रममा कोसेली ल्याउँदा सबैभन्दा पहिला उर्गेन नोर्लाको निम्ति रत्नजन्य वस्तुहरू उपहार वा कोसेली चढाउनु पर्दछ। उर्गेन नोर्लाको नाममा चढाइएको पैसा घरमा धेरै सङ्ग्रह नगरी उर्गेन नोर्लाको नाममा बैंकमा राख्न उचित हुन्छ भने सो पैसाले छैसम्म चाहिने सुन, चाँदी, पूजाको सामान जस्तै छेउपातिङ, बुम्बा, छेउमेहरू खरिद गर्नाले घरमा मान प्रतिष्ठा र सह बढेर जानेछ। महायानी तथा वज्रयानीहरूले याङबुङ राख्ने तरिका। चीन र तिब्बत आदि देशका अधिकांश बौद्ध समुदायले घरमा याङबुङ स्थापना गर्ने प्रचलन हजारौं वर्षदेखि चलिआएको छ। प्राय घरमा छोराछोरीको संख्या अनुसार याङबुङ राख्ने चलन पनि छ। छोराछोरीहरूलाई विवाह गरेर छुट्याउँदाखेरि एक एकवटा याङबुङ सहित छुट्याउने चलन छ। याङबुङभित्रका साना दोना छुनको महत्व र फाइदा। गुरु पद्मसम्भवहरूबाट ऊर्जा प्राप्त विशेष माटो, चट्टान र जलको सम्मिश्रणबाट निर्मित चार थरीका साना दोना र छुना जसको मूल्य र महत्व रत्नमणि समान हुन्छन्, ती सबै यस याङबुङमा राखेका हुन्छन्। तीमध्ये सिवे साना दोना छुनाले रोग, दशाग्रह, बाधा विघ्न शान्त गर्दछ भने गेपे साना दोना छुनाले धन सम्पत्ति, आयु, स्वास्थ्य, मान सम्मान, प्रतिष्ठा, पुण्य र ज्ञानहरू वृद्धि हुन्छ। वङ्गी साना दोना छुनाले आकर्षण शक्ति बढाई व्यक्तित्वको विकास गर्ने र बोली, रूप, रङ, हाउभाउमा आकर्षण गुण बढेर अरूलाई वशीभूत गर्न सक्ने हुन्छ। ढाकपै साना दोना छुनाले मार, शत्रु र भूत प्रेतहरू दमन गरी नियन्त्रण गर्न सक्दछ। घर, जङ्गल र बाटोघाटोमा तर्साउने विभिन्न प्रकारको चाल आवाज, नकारात्मक सङ्केत र अलक्षणहरूलाई हटाउने सामर्थ्ययुक्त ढाकपै साना दोना छुनाको असामान्य महत्व र भूमिका छ। त्यसैले यी चार प्रकारको साना दोना छुनाको प्रभावले घरमा सुख, शान्ति र समृद्धि आउने निश्चित छ। दर्शकवृन्द, हामीसँग विभिन्न प्रकारको याङबुङहरू रहेको छ, जस्तै तपाईहरूले हेर्न सक्नुहुनेछ। यसको विभिन्न प्रकारहरू छ जुन म तपाईहरूलाई देखाउँदैछु। यसै गरी यो नर्मल याङबुङ हो जुन चाहिँ तपाईहरूले सजिलैसँग प्राप्त पनि गर्न सक्नुहुनेछ र यो याङबुङहरू तपाईँले प्राप्त गर्नका लागि हामीलाई भाइबर नम्बर 9840413934 मा सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी हामीसँग ठुलो प्रकारको पनि याङबुङहरू रहेको छ जुन तपाईहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी दर्शकवृन्द, याङबुङभित्रका विशेष द्रव्य र फाइदाहरू।
याङबुममा राखिएका नवरत्न, पञ्च अष्टधातु, विभिन्न देशका पैसा, अन्य रत्नजन्य पत्थरहरू र घेपे सानो दोना छुनाले घरहरूमा धन सम्पत्तिको सहको आधार स्थापित हुन्छ। तदनुसार याङबुमभित्र व्यवस्थित मेना, डुना, धारणा र सिबे सानो दोना छुनाको प्रभावले परिवारमा सुस्वास्थ्य, दीर्घायु, सुख एवं समृद्धि ल्याउँछ। याङबुममा कुसुङ थुकी रिल्बु र श्रोकसिङ स्थापित हुन्छ, जसले गर्दा परिवारको सदस्यलाई उर्गेन नोर्ला गुरु पद्मसम्भवको काय, वाक र चित्त सिद्धि प्राप्त हुन्छ र रिङसेलले कर्म र क्लेशको आवरण हटेर विमुक्तिलाई अनुभूति गर्न सकिन्छ। याङबुमभित्र व्यवस्थित नवरत्न, अष्टद्रव्य, अष्टमङ्गलले घरको सदस्यलाई लौकिक गुण र लोकोत्तर सम्बुद्धत्वको गुण प्राप्त हुन्छ। यसमा स्थापित धारणी मन्त्रले परिवारमा लौकिक र लोकोत्तर सिद्धि एवं विमुक्ति प्राप्ति हुन्छ। त्यसैले याङबुम स्थापना गर्नाले हरेक मनोकांक्षा पूरा हुने र लोकोत्तर सिद्धि पनि प्राप्ति हुन्छ। आजको लागि विस्तृत जानकारी यति नै। तपाईँ सम्पूर्णले धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।